सत्यनारायण पूजा लाउँदाखेरि कुन मन्त्र लाउँछन् त्यो मन्त्र भनिदिनुहोस् त ल।
ओम नमः सत्यनारायण जय गुरु दर्शन विष्णु हरितस्यं साधम महदम केला खारम प्योर बाहुन त म हो नेपालको।
प्योर हो।
जिन्दगीमा कहिले लुगा धुनु भएको छैन के हो र?
मैले सेभिङ गरेँ नि यिनी म कस्तो देखाएको छु भन्नलाई मारेका साला।
हामी खाइदिन्छ।
खानु जुठो खानुहुन्न र छोरा।
ल खान। मोटो घाटो हुने।
Hello guys, good morning, new day and new vlog. So all right guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। सो आज बिहानै उठेर नुहाइ धुवाइ गरेँ, तर ब्रुस अझै गरेको छुइनँ। ब्रुस गर्नुभन्दा पहिला अगाडि मैले नुहाएँ, किनभने पानी जान्छ सुरुमै, त्यही भएर पहिला सुरुमा चाहिँ मम्मीहरूले सीताहरूले नुहाउनु भयो उहाँहरूले। अनि उहाँहरूले नुहाइसकेपछि पानी जाने जाने तर्खरमा थियो, पानी जाने तर्खरमा होइन, पानी गइसकेको थियो अलिकति उसमा के अरे यो बाल्टीमा भर्नु भएको रहेछ, त्यहीले नुहाएँ। अनि ब्रुस गरेको छैन, अब नुहाएर ब्रुस गर्ने ठ्याक्क उल्टो भयो, पहिला अरूले नुहाएर गर्छ। अब पानीको समस्याले त्यस्तो भयो होइन, अनि के गर्ने अब समय अनुसार चल्नुपर्छ। अनि यतातिर hello, good morning.
Good morning.
Good morning mummy, के गरेर लानु भएको छ?
Good morning.
पूजा गर्न।
के गर्ने, पूजा गर्न लागेको।
ए मेरो मम्मीलाई अलि ठुलो घर बनायो भने नि म ठुलो मन्दिर बनाइदिन्छु घरभित्र ल।
ल।
अहिले चाहिँ यस्तै छ के परदेशको ठाउँमा परिस्थिति जस्तो छ त्यस्तै अनुसारले उ गर्नु पर्यो नि, टेन्सन नगर्नु, ठुलो घर बनाइदिन्छु।
टिका ल्याउनु भएको बुवाले,
अनि सासू बुहारीले टक्क पूजा गर्ने है
टिका ल्याउनु भएको बुवा।
उसले त नानी
ल।
अँ हुन्छ।
ल
माचिस छ उता भयो।
माथि सकिया कि छ?
माचिस छ छ छ माचिस छ
छ।
धेरै चाहिन्छ।
यहाँ, फेरि माचिस भन्छन् यसलाई है, दुई तिनवटा मात्र रहेछ। यो सलाईलाई माचिस भन्छन् ल। लाउनुहोस् मम्मी सलाई पूजा गर्नु।
ल।
अनि ए बुवा पानी छैन पनि नुहाउने, पानी गइसकेको छ।
अर्को धाराबाट आउँछ, अर्को धाराबाट आउँछ।
आत्ता सधैँ हाम्रो बुवा फेरि सधैँ नुहाइरहने, पूजा पाठ एकदम भगवान्लाई अथाह मान्ने, कुलदेवताहरूलाई अथाह मान्ने, ननुहाउँदै कतै नजाने, डेली हो कि नुहाउने, घर भए पनि त्यस्तै हो, यहाँ भए पनि त्यस्तै हो, साँझ बिहान नुहाउनुहुन्छ। आज पानी गइसक्यो, अबेलासम्म सुत्नुभयो क्या बुवा। अहिले केले नुहाउनुहुन्छ? अहिले अर्को धारामा त आउनु त आइरहन्छ, त्यो पनि मोटर चलेपछि अलिक ठुलो धारा आउँछ कि मोटरबाट चलेको
त्यो चढाइदिइरहनु न, बाल्टी भरेन।
बाल्टी ऊवाला यो वाला फेरि यहाँबाट यी मोटर गइसकेको छ कि आउने, यो वाला पानी आउँछ, त्यो सानो आउँछ कि, त्यही भएर मम्मीले पूजापाठ गर्न लानु भएको छ।
मेरो गणेश भगवान्।
आज हिजो त सकिएको थियो त्यो टिका, बुवाले लगाइदिइरहनुहुन्थ्यो नि मम्मी हाम्रो सदा, ल्याउनु भएको नि?
अँ, ल्याउनु भएको छ।
ए ल ठिक छ। कपाल यस्तो कहिले गुठो पार्दैनन् रे मम्मी, यस्तो कहिले
अँ।
होइन, नुहाएर हो नपार्ने,
नुहाएर नपार्ने हो।
होइन, पूजा गर्ने बेला
नुहाएर हो क्या नपार्ने, नुहाएर यहाँ डल्लो पार्दैन।
हो र होइन कि त्यो पूजा गर्ने बेला यस्तो कमेन्टमा धेरैजनाले भन्नुभएको थियो
ए त्यही त नुहाएर हो कि अहिले त कपाल कोर्नु भएको छ मम्मीले।
हो र।
तपाईँले नि यो भूत जस्तो कपाल गराउनुहुन्न, सेमाल्नु सेमाल्नु।
सेमलिरहेको छु नै के अब कपाल पूजा गर्ने बेला डल्लो पार्न हुन्न भने।
होइन, त्यो नुहाएर यहाँ डल्लो पार्नुहुन्न कि यहाँ भगवान् बस्छन् कि यहाँ भगवान्।
ए मम्मीले नुहाएन र अहिले?
मम्मीले
नुहाइसक्यो।
नुहाइसकेपछि किन त कपाल डल्लो पार्यो भने?
कपाल कोरिसकेको अहिले बेलुका फेरि बुवाले अत्ताउनुहुन्छ क्या।
ए कुन त त्यही भने जस्तो मान्थ्यो र पार्न हुन्न अरे होइन।
मोटो घाटो हुने, तिन कन्नी पाँच पुत्रको धनी हुने। ल ल के टिका लाग्यो के भ हो के अब हात
अड्डिरहन्छ अब होइन।
बाँचिरहेछ है। ल ल ल ल आशीर्वाद बाँस झैँ नुङ्गिने, साल झैँ हरियो पलाउने, त्यहाँबाट तिन कन्ने पाँच पुत्रको धनी हुने।
मलाई फेरि के आशीर्वाद दिनुहुन्छ? हो पाँच पुण्य त पाँचवटा पुत्र नभन्नु, एउटा पाल्न धौ हुन्छ, पाल्न धौ हुन्छ।
अब भयो क्या।
मम्मीले लगाइदिएको है त, मम्मीले लगाइदिएको है। ए लाउनुहुन्न ल ठिक छ।
पूजा गरिसकेँ।
खै त हेरेर कि त कस्तो देखिएछु।
देखा त टिका लगाएको कस्तो
को सीता?
होइन मेरो के
यी तपाईँ यस्तो देखिनु भएको छ, हेर्न आउनुहोस् त नि, यता फर्किनु यता फर्किनु।
खै।
यता हेर्नुहोस्, ए तपाईँ हेर्नुभयो देख्नुभयो त कस्तो देखिनु भएको छ?
खै
एउटा पोज गरिदिनु, पोज गर्नु ल। हुनु 30 रुपियाँको ल्याएको छु, 60 रुपियाँको दर्जन भन्थ्यो, 30 रुपियाँको छवटा।
ल ल ल खा मम्मीले जाऊँ ल।
खाऊ खाऊ बुवा, हामी पनि जान्छौँ के, हामी पनि जान्छौँ के होटलमा जान्छौँ के।
कपडा सपडा धुन छ क्या त्यहाँ।
यहीँ बस्या बसी झ्याउ मात्र लाग्छ। खै बुवाको खाना खान मिल्छ कि हुँदैन?
हामी खाइदिनु।
खानु खानु, जुठो खानुहुन्न र छोराको।
ल खाना
अब
यो दिनु।
ल यो खानु फेरि, ल म जुठो
सीताले खाने भनेर चाहिँ ल्याएको। ल खा कि खा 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 छाट्न पार
होइन तपाईँले खानु
ल
खाऊ खाऊ।
भनेपछि बुवाले मेरो जुठो खानु हुने भन्ने कुरा आज प्रशस्त थाहा भयो स्पष्ट तरिकाले होइन।
घिन लाग्छ हौ मलाई।
सफा सुग्घर भने आएर बुवा यस्तो हुनुहुन्छ, बुझ देख्यो नि कति सफा सुग्घर हुनुहुन्छ।
प्योर बाहुन त म नेपालको
प्योर हो।
यहाँको पण्डितजी।
फोन आयो बुवा, देख्नुभयो नि प्योर बाहुन भन्नुहुन्छ। ठिकै हो त्यो पनि। देख्यो नि प्योर बाहुन अरे बुवा। तपाईँले पूजा लाउन सक्नुहुन्छ? त्यो पूजा लाउने जन्तर मन्त्र हनुमान के हे स्वाहा भन्ने जान्नुहुन्छ? ल गरेर सुनाइदिनुहोस् त अलिकति। ल कुन पूजा, सरस्वती के अरे ऊ के पूजा अरे?
सरस्वती पूजा।
सरस्वती पूजा होइन कि सत्यनारायण पूजा लाउँदाखेरि कुन मन्त्र लाउँछन् त्यो मन्त्र भनिदिनुहोस् त ल।
सत्य सत्य नारायण जय गुरु दर्शन विष्णु हरितस्यं साधम महादम केलाखारम्बम। सुन्नुभयो गाइज?
हजुर खोइ जय भनेको देखियो सत्यनारायण पूजा लगाउँदाखेरि कुन मन्त्र भन्छन्?
जय।
केला खान।
ए भगवान् के भन्नु र। खै के र खाम न एउटा।
ल ल ल ल 10 बजे 10 बजे 10 बजे 10 बजे आज त म यस्तो जाने।
10 बज्यो। मम्मी खानुभयो केरा तपाईँले?
सीतालाई ल्याइदिएको हो कि त।
त्यो दोकानमा कन्टेनर लगाउला हो,
सानो त्यहाँ सबै
कन्टेनर लगाएको छ।
सामान सिद्धे केरा खानु लाउनुहोस्। तपाईँ खानुमा खानु के, खानुहोस् के, खानुहोस् के मम्मी, लाउनु कुचाएर खानुहोस्।
खा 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 कि तिमीहरूले हेरौँ न, सानो खान्छु।
खानु खानु, सानो होइन ठुलै खानु।
ए यो सीताले दिएको यो
आउनु सीताले सबै खाइग्यो, तर मैले त त्यो बुवाले
ए यहाँ छ, मैले खान्न।
ल ल
खानु के? ए
माया गरेर दिएको हो के, माया गरेर दिएको हो मम्मीले।
जाने के हो? ए झुल्थ्यो म त कपडा मात्र
खाऊ मम्मी, तपाईँले नि आफ्नो खानु है। खै बचाएको छ भने अलिकति ल्याउनुहोस् न, मम्मीको हातबाट खानु।
खान्छु। लु लु।
हाल्यो।
मोरो छ, मोरो त हुने। अब सत्य नि हो, हामी पनि जाने त होला।
त्यो किन जाने, किन जाने हो? बसौँ कि अब के काम छ र?
हो र
ढक्कन आएछ सानो कन्ट्रोल
बुवाले जाने भने जानै दिनु न यार, जानै दिनु न त, बुवाले त नजाने भन्नुहुन्छ त के गर्ने?
किन जाने बिना काम।
त्यही पनि माइन्ड फ्रेस हुन्छ क्या उहाँ भनेर वगेर बुवा माइन्ड फ्रेस। यस्तै जाने तपाईँ सदा त सुट बुट टाई साई लगाएर जानु त, आज फेरि यस्तै लख्याक्क मान्छेले फेरि नचिन्ला नि उतातिर।
अरू के यो कमेज पनि धोइदिँदा नि, यो प्यान्ट पनि धुने, यो ए त्यो हिजो बुनियाँ धोएर जस्तो होला, कसो ध्यानै छैन।
हुन्छ।
कस्तो बुना धोएर हिजो। तपाईँको चस्मा खैलियो नि त लगाम मम्मी, लगाइदिनु त मम्मीको चस्मा लगाएर म कस्तो देखिन्छ।
उतै के कसरी ए
लाउने न
एकछिन ल मम्मीको चस्मा
ल खाना ऊ के छ, तेल छ, ग्यास छ, सबै छ नि।
अँ सबै छ। जाने भने सब्जी त्यही सिन्की र आलु त होला र नि,
सब्जी के खान्छ?
सुका
सिन्की र आलु खान्छौँ हामी।
भर्खर आलु सिन्की पकाएर म राखिदिएँ।
ल ल सिन्की
छैन हौ, सिद्धि होला।
सिन्की छ नानी?
सिद्धि हो, छ छ सिन्की छ, त्यही पकाउँछौँ।
छ। त्यही पकायो।
बुवालाई राखिदिने रे, बुवालाई फेरि फेभरेट हो नि त आफ्नो मम्मीले बनाएको सिन्की, मम्मीले पठाइदिएको उहाँबाट बुवालाई।
ल ल ल ल ल ल म त लागेँ अब।
ल यस्तै लाग्ने त होला होइन। ल ल ल चस्मा मम्मीले पनि बुवाले पनि ट्याक्क। होटलतिर गएपछि माइन्ड फ्रेस हुन्छ, यताउता चहलपहल पनि राम्रो हुन्छ, टक्क बोलीचाली मान्छे के छ कस्तो को कस्तो भन्ने चिनजान हुन्छ। जाने भने बुवाले जानै दिनुहुन्न यार, बिना काम किन जाने हो, कामै छैन भन्नुहुन्छ यार। यहाँ रुममा बसेर फेरि केही बोर क्या, मोबाइल कति हेर्ने हेर्नु पनि यार। त्यही भएर होटलतिर जाने भने त मान्दै मान्नुहुन्न यार। 2-3 दिन भइगयो होटलमा नगएको, घर बस्यो पकायो खायो। यता कहिले कहिले यस्तो साँझ साँझमा यता यता डुल्छु, कुडुङ कुलुङ यता उता यता उता डुल्छु।
एउटा साथीहरू पनि मैले बनाएको छु है, एउटा दुइटा साथीहरू छन् यहाँको। अहिले चाहिँ कोही पनि छैन, अहिले साँझ साँझ लगभग 4-5 बजीतिर आउँछन् तिनी साथीहरू। फेरि तिनीहरूसँग धाक लायो यस्तो उस्तो भनौँ, धाक लायो हिँड्यो, तिनीहरूले पताइहाल्छ फेरि। धाकै गफै त सोल्टी 5 लाखको एक कप चिया भने जस्तै हो के। साँझ के सिन्की आलुको तरकारी राखिदिने हो?
अँ ल ल
ल ल ल भनेपछि ढुक्क हुनु, साँझ तपाईँलाई सिन्कीको अचार सहित, अचार नै तरकारी तरकारी।
अचार तरकारी
ल ल मम्मी जानु,
दो जान्छु बसे।
ल राम्रोसँग नातेर गर्नु होला मम्मी काम। ल ल म सबै बिहा गर्नु, हस्
एक एक गरेर खाली गर्नु है त्यहाँ हिजला।
दो ल
नातेर गर्नु होला। अस्ति तिउन घोप्टाउनु भयो नि हो, त्यस्तै त्यो हटर पटर नहुनु होला के। रुममा पनि घोप्टाउनु भयो, होटलमा पनि घोप्टाउनु भयो, हतारमा कहिले कहिले भइहाल्छ।
हात अझ कस्तो जलिन।
सुस्ता सुस्ता नातेर गर्नु होला होइन। हुन्छ, राम्रोसँग जानु है मम्मी। हुन्छ, जान्छु भने मान्नु भएन, जान्छु हुन्छ चिनसन गर्दैन, जान्छु भने मान्नु भएन।
केही चिन्ता नमान्न बसेछ है। हुन्छ हुन्छ।
ल हस्। निम्बु अँ सकिया यति थोकेर अँ सकिया रहेछ, निम्बुले गर्दा भात छिरेको थिएँ।
त्यही निम्बु अलिअलि भात छिरेको थियो।
अहिले म लिन्छु नि त अहिले टमाटर अनि अरू के लिने, टमाटर माचिस अनि निम्बु ल्याउँछु अहिले।
माचिस निम्बु ल्याउनु होला पाइयो भने।
ल ल अहिले मार्केट त साँझ भएर लाग्ने, त्यही पनि सात त त अहिले एकछिनपछि जानु पर्ला। ग्यास त यहाँ त भइगयो त बुढी,
यो हाल्नु तात्यायो कि नै पहिला, अहिले तेल बास आउँछ कि न यो तोरीको तेल।
ततिको हालिदिउँ, म चेकिङ गर्छु ल। टमाटर उसँगै हो।
एकचोटि हालिदिनु, अहिले भरे पाक्छ।
आप्चो उली चलो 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 पुरै कस्तो। हामीले चाहिँ अब तरकारी खाना बनाउँदैछौँ। अब कति 9-10 बजिसकेको छ, खाना त खानु पर्यो होइन। नेपालमा यस बेला खाने बेला भइसक्यो। यहाँ हाम्रो बल्ल पाक्दैछ होइन बुढी। आज के के तरकारीहरू साँच्चै आलु सिन्की त होला होइन। साँझ बुवाले राखिदिने भन्नुभएको थियो,
यति बेला पकाएको साँझ बास हुन्छ। अब साँझ अहिले थोरै बनाउने, साँझ पकाएर राखिदिने।
साँझ त खानु पर्यो, अहिले मात्र खाएर भएन के र बुढी। ओके छ त, राम्रोसँग बनाऊ। म यसो त्यो अब यिनी रुमहरू मिलाउँछु है, सब यिनी कोठाहरू मिलाउनु छ अरे, यिनी सब धुने भएको छ। बुवाले यिनी कपडाहरू सब धुने भन्नुभएको छ, कपडा नि धेरै त छैन, अनगिलो रहेछ त्यो चाहिँ। नम्बर तिर तात्या रहन्छ क्या हो र,
एकछिन
फ्राइप्यान फेरि भ्वाक्कै जलाएको डर मर्नु नि।
त्यो टमाटर पाक्न दिने कि एकछिन।
ग्यासको महँगाइ यस्तो छ कि ओहो, पाइँदै पाइन्न फेरि सित्ती पाइने भए त अन्त पाइन्न। कति दिनको न यहाँ छ नमक।
नमक अर्को प्याकेट पनि थियो नि, त्योमा हाल्नु त। यो नमक यहाँको नमकमा कति लाएको मान्छेहरूले के
समात त बुढी, लौ त समात त, यो समात त एउटा हातले, दुइटा हातले म काटिदिन्छु। ले क्षेत्र हाल। यस्तो मात्रै नमक हुन्छ, यो 10 रुपियाँको नमक हो बुढी। व्रत बस्ने बेला यस्तै खान्छ नि, लेखे हुन्छ।
यो ओरिजिनल होइन नि,
खै के हो त्यो त थाहा भएन, मैले कम्पनीवालासँग सोधेको छैन, तर यहाँ व्रत नमक लेखेको छ कि।
ओरिजिनल होला नि। अँ मैले देखेँ, त्यही भएर ओरिजिनल होइन भने।
अब व्रत बस्ने बेला खान्छन्, अब त्यो ओरिजिनल हो कि डुप्लिकेट हो त्यो त थाहा भएन।
व्रत बस्ने बेला खाने नमक पनि नमक खान्छ नि त, त्यही भएर त ओरिजिनल होइन हो।
ए कुरा त्यो हो। यो साडी पनि धुने हो र बुढी?
धुने त भएको छ। अनि यो लुगाहरू सबै बुवाले निकालेर गन्दा लुगाभरि सबै धुने भन्नुहुन्थ्यो नि, त्यही भएर अब धुने जति निकाल्ने, नधुने जति अब यो बाहिर आउँदै किन त्यस्तो फाल्ने भनेर सुटकेस खाली थियो, अनि त्यही भएर सुटकेसमा राख्नु पर्ला भनेर यो चाहिँ मलाई मेरो मम्मीले गरिदिएको साडी मेरो लागि किनेर राखिदिनु भएको, पहिले आउँछ नानी भनेर। कस्तो छ, राम्रो छ नि?
राम्रो छ बुढी, राम्रो।
अनि यहाँ पनि अर्को, अनि यो चाहिँ मम्मीले मलाई टिको लगाएर गिफ्ट दिएको लुगा, यो चाहिँ म चाहिँ यसलाई सिलाएर लगाएर हजुरहरूलाई देखाउँछु है।
यो चाहिँ पहिलोचोटि टिका लगाइदिँदाखेरि गिफ्ट।
अब आज चाहिँ यहाँ सबै यो रुमहरू साफ गर्नु छ, अनि सब्जी पनि म डोसेर सकिसकेँ। अब
सब्जी डढा त छैन,
जल्यो कि र चलाउनु
जलाएन जलाएन।
चल्दैन। अनि यो साडी नि धुने त भएको छ, के गर्ने हो र?
साडी त धुनु पर्दैन, एकैचोटि त लगाएर अस्ति त्यो टिका लाउँदा दिन
अँ त्यो टिका हल्का कलर लागेको कि, पछि धुनु पर्ला नि।
अब पर्दैन, अझै धुन त पछि धुने।
सुटकेस प्याक गरिदिनु यिनी सबै कपडा।
यिनी नलगाउने जस्तो खै त कुन त
मेरो कपडा धुने त छैन, मेरो कपडा धुने छ भने मेरो पनि धोइदियो नि फेरि।
नलगाउने जस्तो यो सबै सुटकेसमा राखामा के बाहिर किन फाल्ने त्यत्तिकै भनेर। यो धो त यो लगाएन नि तपाईँले,
त्यो छाता छुल्लो हुन्छ के। यो लगाम धोइदिएन होला नेपालदेखि आएकोदेखि।
धुने धुने र
धुनुपर्छ यो त। यो पनि त धुन छ र मेरो, यो नेपालदेखि आएदेखि धोइएन नि।
भोलि पर्सि फ्री भएपछि नेपाल लाने हाल्नु धुने।
अब यो यसले त मेरो कति वर्ष यो ल्याएको, कति वर्ष भयो भने 2 वर्षभन्दा पनि धेरै भयो यो ल्याएको। अब यो लान्न धेरै, यो बहुत फेमस भइसक्यो यो कपडा। कति यही मात्र लाउँछ, जहाँ जाँदाखेरि भन्नु त सबैले नि।
हे भगवान् कपडा
अब यो लान्न, अब यो भाइलाई दिन्छु, अर्को साइलो भाइ छ मेरो, त्यसलाई दिनुपर्छ, त्यहीले लाउँछ। मैले कति एउटै कपडा लगाएको लाई देख्दाखेरि राम्रो देखिन्न।
साइलोले कान्छोले लाउने।
2-1 वर्ष भए पो हुन्थ्यो। ओहो जाडो महिना धेरै 2-3 वटा जाडो गइसक्यो, दुईवटा जाडो गयो भनौँ। फेरि आउँदैछ अब गर्मी, गर्मी आएर फेरि अर्को जुन यहीले गर्छ गरौँ त। त्यो राम्रो छ कपडा त, एकदम महँगो हो नि त, 6000को हो यो। त्यही भएर छोड्न मन त लाग्दैन, तर न्यानो अथवा हुन्छ।
मैले लाएर हिँड्नु पर्ला अब।
ओके छ त, जाडोमा लाउनु त के भएर होइन र। ओ जल्यो
ए जल्यो सानो, जाम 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 जाम, चलाएर पानी हालिदिनु।
तरकारी, जल्यो तरकारी तरकारी तरकारी। बास त राम्रो आएको छ है। आपो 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 डाँडो पनि ठुलो छ।
घरमा जान्छ पनि त्यसलाई पानी हाल्नु न पहिला।
ए पहिला पानी हालिदिने। उलु लु लु लु, खोइ पानी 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 खोइ पानी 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 पानी।
लुन्द्राङ मान्छे खै खै त्यो डाँडो
ल लिसो पुरै पानी पनि अलि थोरै भयो कि।
भन्दा भन्दै पनि बुढो भन्दा भन्दै पनि बुढो भन्दा भन्दै बुढै भयो नि।
तरकारी जल्याएको छैन, अलिअलि हल्का मात्रै हो, पुरै कहाँ जल्याएर होइन। खाना पाक्यो बुढी, खाना खाऊँ।
लुगा धोएर
खाम के भोक लागेको छ, 12 बज्यो, एकैछिनमा खाइहाल्छौँ कि हामीले।
12 बज्यो क्या।
हेर 43 मिनट छ, ट्याक करेक्ट 12 बजे हान्न। खै घडी कति बज्यो खै? 11 बजेर 43 मिनट गएको, ट्याक्क 12 साढे 12मा त्यस्तै आउँछ कि पानी, ट्याक्क करेक्ट टाइममा आउँछ पानी।
हाम्रो नेपालमा 12 बज्यो।
नेपालमा त 12 बज्न आयो, तर यहाँ बज्यो भने खाना खानु।
ल्याउनु फेरि पानी, भाँडा ल्याउनु के प्लेटहरू
ल अच्छा, यिनीहरूको भोक लागेर मान्छे मर्न लागेको छ। 12 बजे कपडा धोएर खाने भन्छन्, कपडा कम छ धुन, त्यत्रो कपडा धुने। ल दागको दबाई दुख्ने भएको छ यार खुट्टा, यस्तो भए बुढी गएर त। खै दागको दबाई ल्याउने भने यार भोलि नभए अहिले बेलुकातिर अहिले म फोन गर्छु बुवालाई, यहाँ राम्रो हस्पिटल कहाँनिर छ, जानुपर्छ यार। प्याज नखाए त हुँदैन।
पन्ने ल्याउनु,
अन्य ल
प्याज काट्नु है।
ल ल प्याज पनि सिद्धिया छ, म अहिले मार्केट गयो भने लिएर आउनु पर्ला। खाने अब
छिटो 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 खाने क्या, पानी आउँछ यहाँ, पानी जान्छ अहिले।
ल ल ल बागमा धान पर्दैन क्या, टिप्दै खाँदै गऱ्यो हुन्छ क्या।
तिमी धेरै खान्छु जाऊ।
धेरै है भरे आज धेरै खान्छु अरे। भात बसेको छ कि नै? अलिकति बचाएर छ दिउँसो नास्ता अलिकति छोप बचाएको छ। कस्तो छ? मिठो छ? पक्का हो?
निम्बु भएन क्या, निम्बु भएन।
नुन छैन? ए निम्बु हिजो सिद्धिको यार, अलि ल्याउँछु कि म गएर, टेन्सन नगर। खाना खानु पऱ्यो यार गाइस।
मिठो भयो हात त झन्।
भोक लाग्यो भएर होला
हिजोभन्दा मिठो भयो।
हिजोभन्दा।
नमक कम छ।
हिजो अहिले कस्तो नमक कम जस्तो लाग्यो मलाई।
ठिक्क छ।
ठिक छ। ल अब हामीले खाना खान्छौँ गाइस है, 12 बजीको। अब खानासाना खाएर कपडा धुने भनेको साह्रो धेरै छ, कपडा मस्तै छ कि नि, झोलाहरू होला।
एउटा ब्याग, त्यो ब्याग त धुन मिल्दैन, मैले ब्रुसले सफा गरेँ।
कुन मेरो?
त्यो होइन सेतो लाग्छ, ब्रुस सफा गरेर राखेँ।
मेरो त धुने न, त्यो त मैले आउँदा धोएको थिएँ।
अब ब्याग अनि तपाईँको मेरो प्यान्ट अनि बुवाको प्यान्ट सर्ट।
ए ल हस्। आइ बा कस्तो क्या खाना खाँदा बित्तिकै क्या निद लाग्छ, तर के गर्ने यार, सुत्न मन लाग्छ, अहिले सुत्नु पर्ला यार। बुढीले भाँडा माझेर, बुढी भाँडा माझेर नि सक्यो र।
कति छिटो। ल पानी आएको छ नि साँच्चै नि, मोटर चलाऊ।
अँ चलाएको छु,
ल त्यसो भए म कपडा धुन्छु त्यसो भए है।
म धुन्छु कि
भयो म छोडिदिएँ, तिमीले खाना पकायो आज झन्।
मैले आज मात्र पकाएँ।
भाँडा माझ्ने मन थियो मेरो, भाँडा नि तिमीले माझ्यौ, अब कपडा म धुन्छु ल।
के हो त्यो बाँदरको जस्तै।
अबे साले तूने कर दिया था ना, तू भी बाँदर जैसा है। देख देख देख। ए खै हेर न, हेर न एकचोटि एकचोटि, ए यता हेर न। ए बरै साइली घाँस काटम तितौरी, यता हेर न एकचोटि। यो मान्छेले के गर्नु, मलाई त्यस्तै गरिदियो होला मलाई जस्तो। यस्तो गर, म कपडा धुन्छु है, झोला नि धोयाउ र
झोला छ त्यहीँ।
म धुन्छु यार कपडा अब।
त्यो तपाईँको पाइन्छ त झोला छ, तपाईँको पाइन्छ र झोला धुन छ।
ल उसो ल म धुन्छु त्यसो भए। बन्द गरेर सरफ हालेर गर्नु पर्यो।
पानी जान्छ कि यस्तै नधुनु भनिरहेको छु।
तिम्रो मेरो आइडिया अर्को छ क्या, तिमी
अलि थोरै हाल्नु सरफ।
यति यति पानी धेरै भयो
अलि पानी गयो भनेर लुगा त्यस्तै रह्यो भने जानेको छु कि मैले। हे भग,
अलि त त्यो कपडा के सरफमा
के जिन्दगीमा कहिले लुगा धुनु भएको छैन के हो र?
पहिला पहिला त धोया हो, तिमी आएपछि खासै जरुरत त पर्दैन कपडा धुन। कहिले कसो तिमीलाई सन्चो नभए बेला नु र यस्तो रेस्ट गरे बेला नु
अँ भयो के त्यत्रो। ए भगवान्, नखेल्नु है, नखेल्नु है, केटा जस्तो नखेल्नु है।
घोल्न दिउने यार, घोल्न पर्छ के कस्तो खेले आएर
रङ्ग पो मान्नु भएको छ बा।
रङ्ग मान्ने होइन कि यो झोला तिम्रो हो नि।
होला, तपाईँले बोक्ने झोला लाउरे झोला।
मलाई फेरि सबैभन्दा झ्याउ लाग्ने यो जिनको कपडा धुन यस्तै हुन्छ भनेर बल्ल सजिलो।
म त कहिले लुगा धोखाइन्छ बुढो।
ल्याऊ कपडा।
बाहिर गर्नु है।
हस् ल, हस् हस् हुन्छ ल। अब यसो मिलाएर मार्केटतिर जानु पर्यो म चाहिँ गाइस। कपडा सपडा सुकाएर यो झोलालाई उता सुकाइदिनु पर्यो यार। यहाँनिर यस्तो सुक्छ मजाले पानी तरेर होइन। यिनीहरूलाई लहरा छ जे होस् कल्ताङ कुल्तुङ। यहाँ चर्को घाम छ यार। यस बेला कोही निस्किन्न बाहिर मान्छे। साँझ 3-4 बजेदेखि पछाडि फेरि यस्तो निस्किन्छ मान्छे। ओहो अहिले त यस्तो गर्मी भए निक्लेर मान्छे। स्कुलबाट विद्यार्थी आइसक्यो उपारेर 1 बजे। एउटा कुरा भन्छु ल, के कुरा थाहा छ?
चोर जस्तो देख्छ,
मैले सेभिङ गरेँ नि यिनी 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 म कस्तो देखाएको छु भन्नलाई।
डाका जस्तो,
इधर लुक्स, इधर इधर इधर। बुढी म कस्तो देखाएको छु भनिदियो त।
बोला
म राम्रोसँग हेरे हौ,
एउटा राम्रो देखायो त मर्छ।
राम्रो देखाएको छैन मैले जुङ्गा काटेको गाइस भनिदिनु त। कति राम्रो सुहा होला बच्चा जस्तो देखियो हामीलाई। कपाल चाहिँ काट्न मैले एकचोटि पाल्नु पऱ्यो, रहर लागेको छ क्या त्यही भएर बुढी। कपाल त काटिनँ बुढी मैले।
अहिले बुवाले अहिले त्यहीमा हात च्याप्प हुन्छ।
च्याप्पा छ फेरि अस्ति नैबाट बुवाले कपाल काट छोरा काट छोरा, यहाँ त चल्दैन कि आर्मी पुलिसको जस्तै काट टक्क छोटो छोटो गर्नुपर्छ भने मैले बुवा होइन कि बुवा पाल्ने मन छ भने म कराइरहनुहुन्थ्यो नि। साँझको लागि खाना बन्न लागेको नि, यता गर उता गर नि,
उलु पकाउनु लागेको छु,
अलि धेरै पकाएँ है र सक्यो।
उलु पनि सकियो।
मैले प्याज टमाटर पनि अङ्न
त्यो बुवालाई पनि राखिदिने पो
बुवाले राखिदिने भन्नुहुन्थ्यो। अनि अघि नै गएर मार्केट गएर ऊ चाहिँ ट्याक्क ल्याउन बिर्सेछु कि
निम्बु झन् भए आउँदा बित्तिकै हेरेँ नल्याएर आएको।
निम्बु बिर्सेछु। मुखमा घाउ भएर कस्तो भएको कि बुढी मेरो त यहाँ यहाँ यस्तै गरेर थुक्दाखेरि पनि रगत निस्किन्छ।
हुन्छ, जो मलाई त एकचोटि खाएपछि हुन्छ।
खा खाएन कोही जुठो खाएको छैन, को छ र यहाँ मम्मी बुवाको जुठो खान के भएर
पाएपछि त खाने,
पाएपछि अरू जे भयो भने म आज कस्तो अलि गजब देखिया हामीलाई होइन।
पाएपछि त के
यहाँ अरूको त यहाँ यहाँ जुङ्गा आउँदो दामी दामी, मेरो यहाँ थियो कि होइन। मैले त्यही भएर पारिदिएमा सबै।
आफै मर्दको त यहाँ जुङ्गा आउँछ भन्दै उफ्रिँदै गयो नि त, किन काटे?
मर्दको आउँछ नि त यहाँ, फेरि अरूको यहाँ नि आउँछ, जसको पनि आउँछ यहाँ, तर यहाँ मर्दको आउँछ क्या। तर मलाई झ्याउ लाग्यो नि त, थोरै थोरै आएको थियो, अनि धेरै आउँछ नि अब, त्यही भएर हो कि।
किन काटे? मर्द भएर जुङ्गा काट्छन् त।
अरे अब धेरै आउँछ नि त, एकचोटि काटिसकेपछि धेरै आउँछ। फर्स्ट टाइम हो मैले यो काटेको, अब जर्र आउँछ पुरै सट्ट पाल्ने माटोको जय भोलेनाथ कि भन्दै माटो पहाड पहाडतिर।
भोलेनाथले त जुङ्गा पाल्छन्।
अँ के भोलेनाथले तिनी बाबाहरूले पाल्दैन र बुढी।
हो के हो,
ए साँच्चै म कपडा लिनु जान्छु है।
झन् भित्र लिएर
ल ए कपडा सुक्यो, अर्कै के घाम टडङ्ग लागेछ।
झोलाहरू तिमी उठाऊ, पहिले झोलाहरू तिमी उठाऊ, त्यो प्यान्टहरू उठाउनु उठाएर त पुग्छ।
ल ओके ओके। दुःख सुख जिन्दगानी धनैको धनी नभए पनि माया त छ नि है, माया त छ नि, माया त छ नि है, माया। कति घाम छ यार गाइस, ओ my God. अझै कोही निस्केको छैन अहिले। अब एकछिनपछि यति मान्छे निस्किन्छ यहाँ, पुरै मार्केट लाग्छ साँझमा 9-10 बजीसम्म पुरा लस्त तरिकाले। ऐट, के भन्यो रे?
त्यो पानी आएको छ त्यहाँ, त्यो टोइलेट बाथरुम सफा गर्नु त, त्यो पिसाब गर्न जानु मन।
अनि किन पिसाब गरेर पानी हाल्दैनौ र अनि?
त्यो मैले मात्र नहाले आएर त्यो पानी हाले पनि गनाउँछ कि टोइलेट त भइगयो।
हाल्न पर्यो।
अहिले मैले यही चासो पारिदिन्छु र
साँझ खाना बन्नु लाग्यो।
छिटो गर्नु, अनि म नुहाउने हो, त्यहाँ पानी परेर नि जाने छु।
ल ल ओके। कस्तो कस्तो काम लगाइदिन्छ नि यार बुढीले। पानी आइरह नि।
त्यो धारा चलाउँछ त्यहाँ सफा गर्नु।
ए यिनीहरूले आउनु कपडा धोया हो, यिनी सब साफ गर्नु पर्यो के, सब साफ गर्नु पर्यो। के गर्ने
यही लतापत पानी हाल्ने, सफा गर्नु।
पर्दैन के वाइफाई लाउनु त।
यहाँ के यहाँ उरी।
यहाँ त म गरे हो। कसमै खाउँला।
के हो? आ आ आ आ
आयो के आयो दुख्यो। भयो भयो भयो। मारेका साला यो त। बुढी एउटा राम्रो डाँडो भइदिए भए त्यो यो तरकारी निकाल्न सजिलो हुन्थ्यो होला नि। सबै ठुलो यो झोल त जे होस् मनकै गराएको छौ नि बुढी,
गरौँ त
घरमा जस्तो नेपालमा जस्तो क्या। ए प्रभु
नेपाल के इन्डिया आएर खाने मान्छे त उयो होला त।
सिन्की झोलो बुवाले दिउँसो बिहान मलाई राखिदिए भन्नुहुन्थ्यो, अनि त्यही भएर अलिक धेरै झोल गराएको छौँ कि हामीले नि बुढी। निम्बु बिर्सिएछु मैले ल्याउन।
खाना मात्र सम्झिनु।
अलिक फेरि घाँटी, त्यो घाँटीमा ऊ अड्किया बेला नि निकाल्न त हुन्छ यार, पहिले त रेडी बनाएर राख्ने भयो होइन बुढी?
हजुर।
खाऊ खाऊ, कुडुम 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 खाऊ। कस्तो छ कुन नुन मैले पछाडि हालिदिएँ, चर्को त छैन कतै। ठिक छ, चर्को छैन नि। खुर्सानी चप्पो न बुढी, लौ खाने हो। के खान्छ तिमीले? प्याज। ब्लग पनि इन्ट्रेस्टिङ भएको छैन यार, खायो घर बस्यो, कहीँ घुम्न जाने छैन, चिन्ने छैन, जाने कहाँ होइन बुढी? बसेको यिनी गरेको मात्रै ब्लग भएको छ यार। के गर्ने यार, खाना पकायो खायो लुगा धोयो बस सक्यो। ब्लग त त्यस्तोको छ यार, चिन्ने छैन। यताउति जान हुन्थ्यो, अब बुवा मम्मी ड्युटीमा गइहाल्नुहुन्छ, बसी बसी लाग्छ। त्यही भएर मैले बिहान हामी पनि जान्छौँ बुवा भने के काम जाने काम छैन। सीता बिमारी छ, म फेरि यस्तो हो, म जान्थेँ, अब सीता फेरि एक्लै यहाँ बस्न अलिक गाह्रो मान्छे नि, खानसान पाउनु यताउता।
भएर अलिअलि हेल्प गर्नुहुन्छ, त्यही भएर म जान्न कि। सीतालाई फेरि तपाईँलाई थाहा होला बिरामी छन्, यति बेला रेस्टको जरुरत छ बुढीलाई होइन, त्यही भएर नत्र म एक्लै जान्थेँ। बुढीलाई यहाँ छोडेर फेरि अलिकति गाह्रो हुन्छ नि त यस्तो टाइममा छोडेर गएपछि त होइन। खाऊ है। खाना त बनायो नि, बुवा मम्मीले यहीँ खाने रे, फोन गर्नुभएको थियो मलाई। खाना पकाएर राखेँ, अलि सिन्की तरकारी आलु सालु गराएर राखेँ, छैन भने बजारतिर मासु लिनु पठाउनु भएको छ बुवाले। त्यहाँबाट म त बस जान्न, अब हामीले खाना खाइसक्यौँ भोलि लिउँला भन्थ्यौँ। अनि मेरो बुढीले चाहिँ यहाँ खाना बनाइसकेको छन्, खै छोड न
मुझे फिर से भूख लगी है।
खाउन खाना, यी फेरि पकाउने कति पकाएको छन् आम्बो, त्यो मिसाउ त्यसलाई बुढी,
थोड़ी सी नहीं खाऊंगी।
फेरि भात खाने। ए लाज भयो यार यो मान्छेलाई, हेर त फेरि भात खान लाग्यो।
भूख
म त भोक लागेन, आउन टन्न खा, भर्खर त खाना खा, एक घन्टा पनि भएको छैन।
7 बजे खा, 9-10 बज्न लागेको, 2 घन्टा
खाऊ खाऊ, मोटोने है खाएर है,
खाएर मोटो
खाएर त मोटोने, नखाएर नि मोटिन्छ र बुढी। उह अगा छौ
ग्यास्ट्रिक भएको थाहा छैन र।
के भएको अरे?
बुस्टिक।
गुस्टिक ग्यास्ट्रिक भएको छ अरे बुढीलाई फेरि,
यो सब्जी झन् कति मिठो भएको।
त्यही त होला र सिन्कीको। खाऊ खाऊ खाऊ, तिम्रै छ दिन। दिनाचार यस्तै बसेर खाने भने मेरो बुढी मोटाएर यो ढोकाबाट छिर्न सक्दैनन्। तर फेरि रुममा बसाइदेखि है बुढीले यस्तै खान लाग्ने बुढी तिमीले रुममा बसाइदेखि यति खान लान त होटलमा जाने भने फेरि अब होटलको खाना फेरि के हो, बाहिर खाना के हुन्छ भने चिक्लो पिरो बढी हुन्छ, अनि
अँ। थोड़ा सा चख ले तू। कितना तू कितना बुढ़ा दिख रहा है।
त्यो बिर्सिने गर्न खा किन
ये मुझे मुझे नहीं है।
फाल्न पऱ्यो, कता कता कति आएको छ क्या, त्यही भएर अब फालेपछि अब आउँछ कि अलि दामी राम्रो, त्यही भएर।
गना खाइन है।
अनि मुखैभरि घाउ भएको कस्तो आयो। मम्मी बुवा आएपछि पनि त खाने होला र थोरै त फेरि,
खाँदैन, अब सुत्ने, अब सुत्ने।
त्यही पनि मम्मी बुवा आएपछि पनि खाने होला। म त अहिले खाएपछि मम्मी बुवा आएपछि खानु पर्ला थोरै, अहिले त खाना भर्खर खाएको।
अनि मैले खुर्सानी हाल्दै थिएँ, बुवाले खान्छ भन्दा पिरो भएछ।
पिरो भयो, खाऊ खाऊ, तिम्रै छ दिन बुढी। पिरो भयो, पानी ल्याइदिउँ येल्लो। म खाना खाने बेला जहिले पनि यो खोलेर मात्र गर्छु, नत्र किनभने पिरो भयो भने। ल खाऊ। हुम्लाको लिमी कति राम्री तिमी। अघि नुन टाढो थियो नि बुढी, त्यही भएर पानी दिएको लाग्यो पुरै। बसी बसी झ्याउ लाग्छ यार, मैले के गर्ने कस्तो गर्ने यार, मोबाइल हेर्ने कति हेर्ने यार, तात्तिन्छ यार मोबाइल नि बुढी, तातेर मोबाइल फुट्ला जस्तो हुन्छ यार। ओ ढिलो गर्नुभयो तपाईँहरूले त हात त
दिनभरि बस्या जस्तो होला त।
होइन, त्यही पनि दिनभरि यो झोलामा थियो, त्यो झोलामा त मैले भिजाएको, यसलाई पछि पुत्लुक्क निस्किन्थ्यो
यो बलप कहाँबाट निकाले फेरि? यो त्यो लपटेर घर लगाउने हो यो त।
हो र जाने बेला लगाउने।
यो त मैले राजस्थानबाट ल्याएको।
ए
यो राजस्थानबाट ल्याएको त हजुर।
मैले कहाँबाट बोक्या कहाँबाट?
यो बलप यो कागजमा लपेटी हाल्नु।
हो र, ल ल ठिकै छ ठिकै छ।
ठाउँ भएको थियो।
आज भव्य काम चलेको हो नि, पुरै लेटै भयो पुरै काम हो त्यस्तो नि, त्यही भएर त पकाएर राख्दैछौँ।
खान पकाउनै पाइएन।
यी यहाँ त रेडी छ, हामीले खाएर भर्खर सकेका थियौँ मम्मी, अनि ठ्याक्क फोन गर्नुभयो बुवाले, यहाँ
चार्जर भुलेर फेरि जो होटलबाट
खानासाना बनाउने। चार्जर भुल्नुभयो होटलमा?
चार्जर भुलेर के?
हतार हतारमा। ठिकै छ केही छैन, मेरो चार्जर पनि लाग्छ लगाउनु। अब खानासाना खाने सिधा सुतेको छिन् यहाँनिर। ओ सीताजी
सुत सुत सुत
म यहीँ है।
ल ल उठी उठी उठी,
सुत्देल के सुत्देल के आउनुपर्छ रे?
होइन खाना खान
अरे खाना
ए
दिने त
खाएर सुत्यो।
न त भाइ, म चार्जर कति छैन पनि यहाँ।
हामीले त खाना खाइरहेको छौँ। ल ल तपाईँहरूलाई खान दिने के, तल राख्नु न बुवा, त्यो प्याट्ट खस्ला।
हामी खाइहालौँ सुत्याएको।
यो मोबाइल तल राख्नुहोस् क्या, यहाँ तल प्याट्ट।
के सत्तले अड्ड्याएर कहाँ हिँड्ती छ हो क्या
ए सत्तल अड्डे होइन मम्मी, हेर्नु मैले सेभिङ गरेको, म त बड्डो मान्छे देखेको छु बुवा, हेर्नु त यी के यता यता
खै।
बुवा भन्दा नि बड्डो देखिनु हेर्नु न यहाँ यहाँ।
पुरै सेभिङ गरे।
कोही
40 रुपियाँ लगो, 40 रुपियाँ होइन।
कोही राम्रो स्वाद हो
अब झन् कालले आउँछ क्या मम्मी। अब यो यहाँ फालेँ नि मैले, अब काललाई राम्रो आउँछ, पातलो यहीँ यहाँसम्म आएको थियो, यहाँ हुर्क्या छ अहिले, कहिले नफाले जिन्दगीमा।
कोही राम्रो स्वाद हो।
स्वाद हो, फेरि फेरि सुहाउँछ के अहिले राम्रो आयो भने होइन, पहिलोचोटि भएर हो क्या।
राम्रो देखिया थियो।
अहिले झन् राम्रो देखिन्छ, तर आफ्नो ऊ पनि कस्तो अर्कै लगाइरहेको थियो क्या हेर्दाखेरि, अर्कै त्यो पुरै चिल्लो भएको।
यो उयो स्वास्नी मान्छेले गनाला जस्तो हो कि ज्वाइँ त।
अच्छा त्यही त, अब राम्रो आउँछ क्या। अब खानसाना
झपक्कै यहाँबाट हुन्छ नि मान्छेको हो त्यस्तो
हो त्यस्तै मनपर्छ मलाई, के कति नआओस् आएपछि सर राम्रो टक्क दामी।
हो के अरे हुन्छ भाइ नि आन्न दुधबाट आएर त पातलो पातलो आउँछ क्या बाक्लो।
मेरो त्यही हो त्यही हो। तपाईँको मम्मी त मगर्ने हो नि, मगर्ने हो नि, त्यही भएर हाम्रो त्यस्तो आएको।
मगरको भान्जी हो क्या, कुन मगरको भान्जी हो।
कुन मगरको हो क्या यहाँ दुध। ल अब खानसाना झिक्नु।
मेरो मम्मी मगर्नी हो नि त हो।
सीता खाने हो फेरि, हेर्नु है यो मान्छेले फेरि खाऊ कि फेरि खाऊ। अलिअलि मोटाउनु थालेको छिन्, अलिअलि अलिअलि
अलिअलि अलिअलि होइन मोटो भएको भगवान्, दुई दिन नआउँदै मोटी चाहिँ
हुन हुन आँटेछिन्, निदाछिन्, निदाएर उठेका छिन् भर्खरै।
घाममा सुतेर
बुवा नौजान भएको छ, एकछिन ढुक्ने हो कि निकाल्ने होला? एकछिन सास फेर्नु, घाम भएको छ, एकछिन एकछिन हावा खानु मम्मी है, एकछिन हावा खानु।
नमजान भएको छ। ल ल
ए यहाँ चटिङ्ग चटिङ गरिरहेको, चटिङ्ग चटिङ गरिरहेको छिन् यिनी।
सुते किन
आज ह्यान्डसम ह्यान्डसम त नज, आज टक्क राम्रो देखेको छु भर्खरको जुवान लड्का।
केटा जस्तो देखिया छ,
अरे केटा जस्तै के छु
छि
केटा
छि भन्ने जस्तो छैन है गाइस, राम्रोसँग हेर्नु न कस्तो गरे आएर।
छि, साडी लाउनु त, साडी लाउनु त्यस्तै देखिनु भएको
के रे के लाउने साडी, कामको जाला रन काम लाग्छ अहिले तिम्रो साडी ल्याइदिएको।
लाउनु।
जस्तै पढ्न गएको जान्थ्यो नि हो त्यस्तै देखिया छ क्या।
ए पहिला सानो सानो पढ्न जाँदाखेरि जस्तै।
यस्तै
अच्छा
यस्तो त थियो अनुहार यार पहिला चिकन
के रे बुढी, पहिला यस्तै अनुहार त मेरो, त्यही भएर आऊ,
यस्तै
अझै राम्रो थियो, अझै राम्रो।
त्यही भएर आऊ, नत्र आन्न तिमी।
अह यस्तो बोल्ने गरी भए त आउँथ्यो।
हेर्नुहोस् है, म पहिला यस्तै थिएँ रे, मेरो जुङ्गा नआउँदाखेरि म राम्रो थिएँ रे, त्यही भएर आयो अरे नआएपछि हुने हुन्छ भनिन्छ आजभोलि त।
जुवाको राम्रो सानो केटा जस्तो
सीताले बनाएको हो नि यो तरकारी,
सीताले बनाएको राम्रो छ।
कस्तो छ कुन्नी तपाईँहरूलाई? म त मिठो लागेर यता कुटुर गरेर बसेर हेरिरहेको छिन् केरा। अहिले बुवालाई कस्तो लाग्छ कुन्नी? नुहाउनु भयो बुवा तपाईँले? ल्याउनुहोस् ल्याउनु, पानी हात।
तपाईँ घोप्टाउँदै पानी
ओहो सरी बुवा, सरी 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 सरी, के जान जाने होइन, मैले पुऱ्याइदिन्छु भन्दाखेरि हो।
थोरो गरिदिनु कि
होइन घोप्टो
तरकारी लु तरकारी
घोप्दैन।
तपाईँहरूलाई पुग्दैन के हो मम्मी? भात पकाइदिउँ, पकाइदिउँ बुवा, भात पुग्दैन के हो?
पुग्छ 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 पुग्छ।
भातै भयो।
भातले भयो। ए भगवान्, घोप्टो के अलिकति अलिकति घोप्टो के गर्छु भन्दाखेरि। ओके गाइस, अब चाहिँ मम्मी बुवा आउनु भएको छ। मम्मी बुवाले फेरि अब यहीँको तरकारी, यहीँको भात तरकारी खाने भनेर हामीले यहीँ पकायौँ, डबल पकायौँ आज खाना,
6 वर्षमा पहिलो
दिन्छ नि हालिदिएको
तिनचोटि। बिहान एकचोटि पकायौँ, बिहान खायौँ, फेरि साँझ पनि एकचोटि पकायौँ, खायौँ।
हालिदिएको
खाएर भ्याइसकेपछि थोरै थोरै बचाएको थियो, बुवालाई मात्र बचाएको थियौँ, बुवाले राखिदियो मलाई मात्रै भनेर, त्यहाँ फेरि म त उहीँ खाएर आउन लाग्यो भन्ने हिसाबले पकाएको थियौँ। फेरि डबल खाना पकाउनु पऱ्यो, मम्मीले पनि नखाने रे, अनि मम्मीले उहाँ खानु भएन छ, अनि त्यही भएर ठिक छ नि, दुईचोटि बनाएको हो।
एउटा खुर्सानी त्यो ठिक ठिकै बनाएर गजब छ।
अनि त्यही भएर अहिले चाहिँ आएर आज पहिलोचोटि नि मम्मी यसरी ड्युटीमा पनि यहाँ रुममा आएर खाएको त पहिलोचोटि। तर सँगै खाना पाइदिए भए अलि अगाडि भए चाहिँ हामी कुरेर बस्थ्यौँ, हामीले खाइसकेका थियौँ निश्चय ना उहीँ खाने होला भनेर। अब बुवाले फेरि अब सिन्की खान मन लागेर होला, अब उहीँ आएर खाएर उहीँबाट पनि खाएर आउनुहुन्छ, यहीँ पनि अलिकति राखिदिउँ भनेर अलिकति भात र यति तरकारी राखिदिएको थियौँ एक बुड्का। फेरि पछि फोन गर्नुभयो, हामीले खाना पकाएन पनि उहीँ बनाइदियो भन्नुभयो, अनि बनाइदिएर राखिदिएको पछिबाट खाएर भ्याइसकेपछि। त्यही भएर अहिले खाना खाँदै हुनुहुन्छ गजब तरिकाले। ल ओके गाइस, नेक्स्ट भिडियोमा भेटौँला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै ल ओके है त। ल गुड नाइट गाइस, ल बाई भन्दै बुढी।